नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु म पृथ्वी विश्वकर्मा। यो नानीको नाम हो दिया विश्वकर्मा। एकदमै पढ्नमा ट्यालेन्ट, ब्रिलियन्ट, एकदमै हुन्छ नि होइन, त्यो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको पातै पात भन्छ नि होइन, त्यस्तै यो चाहिँ एउटा हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैदेखि एकदमै प्रखर, बोल्नमा पनि राम्रो, जुनसुकै ठाउँको वक्तृत्व कलामा पनि गएर फर्स्ट सेकेन्ड भएर आउने मानिससँग आज भेट्न पाउनु नै मेरो लागि एकदमै खुसीको कुरा हो।
ओहो।
यस्ता मानिससँग चाहिँ भेट्न पाउनु पनि त्यो भेट्न पाउनु त एकदमै स्वर्गको कुरा हो।
त पनि बोल्थ्यो नि दुई दुई चार शब्द।
के छ, स्वागत गर्न चाहन्छु भिडियोमा।
ल दाइलाई धेरै धेरै धन्यवाद छ। ल अब
अरू अब फागुन 21 गते चुनाव हुँदैछ होइन, अब पार्टीको कुरा त नगरौँ, कस्ता व्यक्तिलाई चाहिँ भोट दिँदा राम्रो हुन्छ सन्देश अब यहाँबाट सुरु गरौँ न है।
हजुर। मेरो विचारमा साँच्चीकै भन्नुपर्दा यदि आफ्नो देश बनाउनु छ भने, राम्रो गर्नु छ नै भनेपछि जसले आफ्नो राष्ट्रको निम्ति राम्रोसँग काम गर्छ, लगानी गर्छ, राष्ट्रको बारेमा सोच्छ, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्छ, आफ्नो नेपालको बारेमा सोच्छ, त्यो मान्छेलाई भोट दिने हो। यदि फेरि पनि एक बोतल रक्सीको लागि, 1000 पैसाको लागि तपाईँहरू त्यही फेरि काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भोट दिन चाहनुहुन्छ भने त्यो भोट नदिँदा हुन्छ, किनकि त्यसले हाम्रो देशलाई बिगार्छ। देश सपार्नको लागि एक भोट नै धेरै हुन्छ। यदि सपार्न सक्नुहुन्न भने नराम्रो व्यक्तिलाई भोट दिनुहुन्छ भने त्यो भोट नदिनु होला, आफ्नै घरमा बस्नु होला। तर भोट दिनु छ भने एउटा सक्षम र असल र एउटा सुशासन गर्न सक्ने, ल्याउन सक्ने मान्छेलाई भोट दिनु होला भन्छु।
यो अहिले पछिल्लो समय नेपालमा जेनजी विद्रोह भयो। अब नानी त एकदमै बाहिर गाउँ छोडेर बजार गएको मान्छे होइन, त पनि जेनजी नै परिस, त चाहिँ नभनिहालौँ कि तिमी होइन, त भने चाहिँ फेरि त्यो निम्न आदर हुन्छ क्या।
तिमी म चाहिँ जेनजी परेँ ल।
हजुर भनौँ है बहिनी, है बहिनी हजुर चाहिँ अब जेनजी परिसियो होइन, अब मायाले चाहिँ त भनिहालेँ।
नाइ नाइ। हजुर ल
अब यो खासमा जेनजी आन्दोलन नेपालमा आवश्यक थियो त?
थियो त जेनजी। अब यति वर्षदेखि हाम्रो नेपालमा चाहिँ अब 46 सालमा आन्दोलन भयो, त्यसपछि 62 63मा भएर संविधान र लोकतन्त्र ल्यायो नि। त्यो ल्याइसकेपछि राज्यको मानिसहरूले चाहे जस्तो शासन आएन, नआइसकेपछि अब युवाहरूले त जसरी पनि काम गर्नै पर्ने थियो नि त। अब भित्री भित्री चाहिँ हामी सरसल्लाह गर्छौँ, हामी मिल्छौँ भन्दा भन्दै पनि नेताहरूले अब आफ्नो व्यक्तिगत स्वार्थ लुट्ने, भ्रष्टाचार गर्ने गरिरहेका थिए, देशलाई बनाउनुको सट्टा डुबाउने काम गरिरहेका थिए। यदि यो आन्दोलन नभइदिएको भए यो चुनाव पनि हुन्थेन। अब आशा त छ नि कम्तीमा, नभए पनि आशा त छ नि त।
छ।
जेनजीले आन्दोलन गर्यो, फेरि चुनाव भयो भने केही होला भन्ने, केही परिवर्तन होला भन्ने आशा छ। एकदम आवश्यक थियो, जुन भयो राम्रो भयो।
नयाँ।